आज तेस्रो भागमा म उपस्थित छु। यसभन्दा अगाडि मैले 2007 सालको सेरोफेरोमा 2006 सालको जनक्रान्ति नेपाली काङ्ग्रेसले बोलेको कुराहरू मैले बोलेको थिएँ। बैरगनिया महाधिवेशनबाट मातृका प्रसाद कोइराला सभापति हुनुभएको थियो र उहाँको चाहिँ नि नेतृत्वमा नेपालमा क्रान्ति छेड्ने सुरु भयो र त्यही क्रममा मुक्ति सेनाको गठन भयो। मुक्ति सेना अर्थात् विद्रोहीहरूको, नेपाल सरकारको विरुद्धका विद्रोहीहरूको सेना थियो मुक्ति सेना। नेपाललाई मुक्त गर्नुपर्छ भन्ने विषयमा सेनाको सङ्गठन भएर जिल्ला जिल्लामा सेनाहरू पनि खटिसकेका थिए र जिल्ला जिल्लामा स्थानीय सरकार पनि गठन भइसकेको थियो, जो यसभन्दा अगाडि मैले बताएँ। यसै क्रममा नेपाल र भारतको बिचमा 1950 को सन्धि भयो। त्यो सन्धि अप्राकृतिक थियो र असामञ्जस्य थियो भन्ने कुरामा आजसम्म पनि हामीले बोलिरहेका छौँ, गरिरहेका छौँ र त्यो सन्धिलाई खारिज गर्नुपर्छ भनेर आजको सरकार 2081 सालको सरकारले बोल्दैछ, तर छुन देख्न सकेको छैन। करिब करिब 75 वर्ष नागिसक्यो, त्यो सन्धिलाई छुन पनि सकेका छैन। हेर्नुहोस् त, कस्तो देश, कस्ता शासक र कस्तो जिम्मेवारी। अब हामी बाहिर बस्ने मान्छेले त बोल्ने मात्रै हो, देख्ने मात्रै हो। त्यसैले यसलाई तपाईँहरूले मनन गर्नुहोस् र 1950 को सन्धि खारिज गर्नुपर्छ भन्ने सरकार अहिले चुक्क बोल्दैन। मैले त के भनिसकेँ भने 1950 सन्धि मात्रै भयो, सन्धिको नाममा सन्धि हो तर कार्यान्वयन भएन र प्राय निष्क्रिय भयो। त्यो कसको कारण निष्क्रिय भयो भन्ने विषयमा म पछि पनि बताउँला। अहिले पनि एउटा संक्षेपमा बताउँछु। राजा महेन्द्रको कूटनीतिक चलाखीले त्यो सन्धि निष्क्रिय भयो। पछि त्यसको फेरि डिटेलमा तपाईँलाई बताउँला। अब त्यतिखेर नेपालमा मोहन शमशेरले प्रधानमन्त्रीत्व ग्रहण गर्नुभएको थियो। मोहन शमशेरलाई छटपटी भइसकेको थियो। उनको भाइ Babar Shamsher commander in chief, second man, उनी चाहिँ अलिक कडा थिए, जो अहिले बबर महलको नामले प्रचारित छ त्यो बबर महल। र तिनी चाहिँ नि पढे लेखेका पनि थिए, उनका छोराहरू पनि पढे लेखेका थिए र उनीहरू चाहिँ नि वास्तवमा यो राणाशाही कन्टिन्यू गर्नुपर्छ, राणा शासन कन्टिन्यू गर्नुपर्छ भन्ने पक्षमा थिए। उनका भाइ भारदारहरू बहादुर शमशेर र अन्य भाइ भारदारहरू पनि यसलाई छोड्ने पक्षमा थिएनन्। तर मोहन शमशेर गलिसकेका थिए। पहिलो कुरा त उनी वृद्ध अवस्थामा गएर चाहिँ प्रधानमन्त्री भए र वृद्ध अवस्थामा प्रधानमन्त्री भएको कारणले गर्दा उनी चन्द्र शमशेरको जेठो छोरो है, फेरि तपाईँले बुझ्नुपर्छ, चन्द्र शमशेरको जेठो छोरो चन्द्र शमशेरले 32 वर्ष प्रधानमन्त्रीत्व चलाए। उनी नै मतलब के भने राणा शासनको सबभन्दा क्रूर शासक भनिन्छ, तर म भन्छु चन्द्र शमशेर क्रूर शासक थिएनन्। उनले धेरै नै उन्नति गरे। चन्द्रज्योति भन्ने बिजुलीको उत्पादन उनले गरे र 1964मा सिंहदरबार बनाए, आफ्ना छोराहरूलाई ठुला ठुला बिल्डिङहरू बनाए। त्यही किसिमको काठमाडौँको मुहार फेरेका थिए चन्द्र शमशेरले। हो, त्यही चन्द्र शमशेरका जेठा छोरा हुन् मोहन शमशेर। र यतिखेर म मोहन शमशेरको कार्यकालको कुरा गर्दैछु र त्यतिखेर त्रिभुवन श्री 5 महाराजधिराज त्रिभुवन थिए र त्रिभुवन एक किसिमको बन्दीको रूपमा बस्नु पर्थ्यो। उनको हुकुम चल्दैन थियो, हुकुम चल्थ्यो श्री 3 महाराजको। त्यो हुकुम श्री 3 महाराजको सिंहदरबारबाट चल्थ्यो र राजा नारायणीमा बस्थे। राजाले भेट्न आउनु पर्थ्यो सिंहदरबारमा प्रधानमन्त्रीलाई। त्यो किसिमको अवस्था सिर्जना भएको थियो। तर यहाँ फेरि त्यति हुँदाहुँदै दुईटा राजदूतावास चाहिँ नि क्रियाशील थियो। एउटा ब्रिटिस राजदूतावास, अर्को भारतीय राजदूतावास, त्यहाँभन्दा बढी अरू राजदूतावास थिएन यहाँ। यद्यपि त्यतिखेरै लगभग अमेरिकासँग सन्धि भएको थियो, नेपाल र अमेरिकाको सन्धि भएको नि 1-2 वर्ष भइसकेको थियो। अब यो बिचमा मोहन शमशेरलाई खप्न टिक्न गाह्रो भयो र त्रिभुवनको वरपर पनि भारतीय सहयोगीहरू बसे र त्रिभुवनले चाहिँ एकाएक कार्तिक महिनामा आएर आफ्नो सबै परिवार, राजा महेन्द्र, उनका भाइ हिमालय, उनका भाइ वसुन्धरा र नाति वीरेन्द्र वीरविक्रम शाह र धीरेन्द्र समेतलाई लिएर ज्ञानेन्द्र चाहिँ मतलब किन हरिशमशेरको दरबारमा मामा घर बसेका थिए, वर्तमानका महाराजधिराज। त लिएर चाहिँ नि जीपबाट गएर लाइन चौरमा, लाइन भन्थ्यो त्यतिखेर, चौर भन्दैन थियो, लाइन राजदूतावासमा भित्र बसे। अर्थात् अहिलेको जो भारतीय दूतावास छ त्यहाँ गएर शरण लिए र भारतीय दूतावासमा पुगिसकेपछि राणाहरूलाई बडो गाह्रो भयो। धेरै पटक राणाहरूले मतलब के भने महाराजधिराज त्रिभुवनलाई बोलाउन कोसिस गरे र आएनन्। एकाएक महाराज धीराजलाई डकोटा प्लेन दिल्लीबाट मगाएर, त्यतिखेर गौचर एयरपोर्ट भनिन्थ्यो, अहिलेको त्रिभुवन एयरपोर्टको नाउँ गौचर एयरपोर्ट मात्रै थियो, अझ गौचर हवाई अड्डा भन्ने थियो, अझ एयरपोर्ट भन्न त अङ्ग्रेजीमा भनिन्छ गौचर हवाई अड्डा। गौचर भनेको त्यो ठाउँ गाई चर्ने ठाउँ थियो, त्यस कारणले गौचर भयो। र पछिसम्म पनि गौचर, हामी गौचर जाने भन्थ्यौँ एरोड्रम जाँदाखेरि, एरोड्रम भनेको हवाई अड्डा। त त्यहाँ चाहिँ नि मतलब मगाएर सबै परिवार लिएर राजा त्रिभुवन दिल्ली पुग्नुभयो र दिल्ली सरकारको शरणमा पुग्नुभयो। त्यसपछि आपत पर्यो। अब कति आपत पर्यो होला, राजा राजपरिवार सबै चाहिँ नि मतलब के भने दिल्ली सवारी भइसकेपछि अब राजा विहीन भयो नेपाल। त राजा विहीन चाहिँ नि हुँदाखेरि पनि प्रधानमन्त्री मोहन शमशेर आत्तिए, ओहो राजा नभएको देश पनि राख्नुहुन्छ हुँदैन, लो राजा त राखिहाल्नु पर्यो भनेर खोजखाज गर्दा त राजा ज्ञानेन्द्र 3 वर्ष पुगेर 4 वर्ष लागेका रहेछन्, तिनी चाहिँ नि मामा घर बसेका रहेछन्। त्यो चाहिँ हरि शमशेर भनेको त फेरि मात्र जुद्ध शमशेरकै छोरा, जुद्ध शमशेरको छोरा हरि शमशेर, हरि शमशेरको चाहिँ नि मतलब के भने नाति ज्ञानेन्द्र, नाता त्यस्तो थियो फेरि यहाँहरूको त। अनि ज्ञानेन्द्रलाई राज्य बनाउने भन्ने सल्लाह मत भयो र ज्ञानेन्द्र बालक नै थिए र राजा घोषित गर्न फेरि उनीहरूले औपचारिक राजा घोषित गर्ने निर्णय गरे। कसरी औपचारिकता दिने त त्यो सम्बन्धमा लेखिएका पुस्तक र मेरो पिताजी पनि त्यतिखेर भक्तपुरको मेयर अथवा भक्तपुरको नगर प्रमुख हुनुहुन्थ्यो। भक्तपुर जिल्लाबाट उहाँले प्रतिनिधित्व गर्नुभएको थियो र यस्तै किसिमको 4 सालमा म्युनिसिपालिटी खडा भइसकेको थियो नेपालमा पद्म शमशेरले। र म्युनिसिपालिटी कहाँ कहाँ थियो त भने भक्तपुरमा थियो, काठमाडौँमा थियो, ललितपुरमा थियो, विराटनगरमा थियो, नेपालगञ्जमा थियो, तर पोखरा, भैरवा आदि इत्यादि ठाउँमा थिएन म्युनिसिपालिटी। त ती म्युनिसिपालिटीका सदस्यहरू र विद्वानहरू, अङ्ग्रेजीका विद्वान, संस्कृतका विद्वान र भाइ भारदारको प्रतिनिधित्वको एउटा सभा गठन गरियो रातारात। र त्यो सभा मलाई लाग्छ कार्तिकको 12 गते जस्तो लाग्छ। त्यो सभा चाहिँ नि सिंहदरबारमा बोलाइयो र सिंहदरबारमा बोलाएर राजा त्रिभुवनले गद्दी छोडेर विदेश गएको हुँदा राजा त्रिभुवनलाई पदच्युत गरी उनका नाति नेपालमा रहेका उनका नाति ज्ञानेन्द्रलाई श्री 5 महाराजधिराज घोषणा गर्ने संयुक्त रूपमा त्यो सभाले पारित गर्यो। अब त्यो सभामा करिब 100 भन्दा बढी मान्छेहरूको जम्मा भएको देखिन्छ। हरेक अहिले डकुमेन्ट्सहरू परराष्ट्रमा नि छ त्यो डकुमेन्ट्स, अहिले पनि तपाईँको चाहिँ नि मतलब के भने गृह मन्त्रालयमा नि छ। र त्यो किसिमको सभा गरेर मोहन शमशेरले राजा ज्ञानेन्द्रलाई राजा बनाउने घोषणा भयो। भोलिपल्टै गोर्खापत्रले ठुला ठुला अक्षरमा के लेख्यो भने राजा त्रिभुवनलाई पदच्युत गरी ज्ञानेन्द्रलाई श्री 5 महाराजधिराज घोषणा गर्ने निर्णय गर्यो सभाले। सभामा यो मान्छे उपस्थित थियो भन्ने त्यो पुरै सभाको मान्छेहरू पनि थियो। त्यसमा इत्तफाक भनौँ अथवा कारण मेरो पिताजीको नाउँ थियो, मेरो बुवा पनि हुनुहुन्थ्यो। त्यो ज्ञानेन्द्रलाई राजा दिने, त्रिभुवनलाई राजाच्युत सत्ताच्युत गर्ने काममा। अनि त्यसैले मकहाँ पनि डकुमेन्ट्स थियो त्यो, र त्यो हेरेर पनि मैले थाहा पाएको हो। र सबैतिर छ त्यो डकुमेन्ट्स, किताबहरूमा निस्किएको छ, सरकारसँग नि छ, व्यक्तिहरूसँग छ। किन धेरै लामो बाटो भएन, 6-7 सालको कुरा त हो। र कार्तिकमा चाहिँ नि मतलब यसरी राजा भारत गइसकेपछि राजपरिवार सबै दिल्लीमा गएर बस्नुभयो र त्यसमा पूर्ण रूपले नेहरूले सहायता गर्नुभयो, सहयोग गर्नुभयो कि पुनर्स्थापना गर्नुपर्छ राजालाई। त्यो बच्चा केटाकेटीलाई राजा बनाएर जो मोहन शमशेरले गरेको निर्णय छ त्यो बदर गर्नुपर्छ भनेर कूटनीतिक चाहिँ नि चाल भारतले चल्यो। किन राजा भइसकेपछि भारतले जबसम्म स्वीकृति दिएन तबसम्म गाह्रो पनि थियो। चिनसँग हाम्रो त्यस्तो राम्रो सम्बन्ध थिएन, चिन धेरै टाढा थियो। चिनको चाहिँ नि मतलब के भने ऊ पनि भइसकेका थिएन पूर्ण रूपमा। भर्खरै चिन भर्खरै मतलब माओसेतुङले कब्जा गरेका थिए, त्यस कारणले फुल फ्लेजेड सरकार पनि थिएन चिनमा। यता चाहिँ नि 47मा चाहिँ नि कब्जा गरेको हुनाले भारतले ऊ चाहिँ 3-4 वर्षको उमेर भइसकेको थियो भारतको सरकार। अनि भारत सरकारको चाहिँ नि वर्चस्व यहाँ कायम थियो। फेरि यहाँ के अरे राजदूतावास पनि थियो, ब्रिटिस राजदूतावास नै थियो। यी सबैको चाहिँ नि मतलब सहयोगमा राजालाई फर्काउने किसिमको कुराकानी भयो। र त्यसै बिचमा यिनीहरूले के गरे भने मातृका प्रसाद कोइरालाको नाउँमा नेपाली काङ्ग्रेसको अध्यक्ष मातृका प्रसाद कोइरालाको अपिल भनेर दिल्लीबाट अपिल छापेर अनि ठाउँ ठाउँमा प्लेनबाट चाहिँ त्यो पम्पलेटहरू, त्यो सूचनाहरू पठाउने काम पनि भयो। सहर सहरमा गएर जहाज नजिकै आउने ह्वार्र ह्वार्र चाहिँ मतलब त्यो पम्पलेटहरू छरिदिने। अनि मान्छेले पढे, ओहो राजा त मतलब के भनेदेखि दिल्लीमा पो रहेछन्। बल्ल थाहा भयो कि राजा दिल्ली गएको कुरा जनतालाई थाहा नै रहन्छ। कस्तो यो आनन्दित जनता रहेछ नेपालको, गजब। किन म त भक्तपुरको मान्छे, अनि भक्तपुरमा चाहिँ नि मतलब त्यो पम्पलेट आयो भनेर त्यहाँ गानगुन गाईगुई गाईगुई कुरा भयो। त्यो पम्पलेटलाई हेर्न पनि मान्छेलाई गाह्रो भयो, लुकाइ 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 हेर्न थाले काङ्ग्रेसको पम्पलेट। अनि सहरभरि माथि जहाजबाट वितरण गरेको। त्यसै गरिकन पाल्पा गएर जहाजले त्यो पम्पलेट फ्याल्यो, विराटनगरमा पम्पलेट फाल्यो, भैरवामा पम्पलेट फाल्यो। जहाँ जस्तो जहाँ बस्ती छ, बढी से बढी बस्ती छ, त्यो बस्तीमा चाहिँ मतलब के त्यो पम्पलेट फाल्न थालिसकेपछि एउटा अर्कै माहौल तयार भयो। किन त्यतिखेरसम्म मैले अघि पनि भने कि स्थानीय सरकार तयार भइसकेको थियो, अनि स्थानीय सरकारलाई बल पनि पुग्यो। स्थानीय सरकारले छाया सरकार भनौँ न, नेपालको चाहिँ नि मतलब राणाकालको सरकारको विरुद्धमा अर्को सरकार तयार भएको थियो। जस्तो झापामा मतलब के भने कब्जा गरिसकेको थियो। झापाको सरकारले, अन्तरिम सरकारले भन्सार कब्जा गरेको थियो, मालपोत कब्जा गरेको थियो, मालड्डा आदि इत्यादि कब्जा गरिसकेको थियो, भोजपुरमा पनि त्यही थियो, इलाममा पनि त्यही भइसकेको थियो, यता भैरवामा पनि कब्जा गरिसकेको थियो, पाल्पा त पुरै शासनै जस्तो गरिसकेको थियो। त्यहाँका चाहिँ नि पुलिसहरूलाई चाहिँ नि मतलब के भने पाखा लगाएर मुक्ति सेनाले चाहिँ नि मतलब कमान्ड चलाइसकेको थियो। र यसरी सबैतिर स्थानीय सरकारले कब्जा गर्यो। उता भारतमा चाहिँ नि त्रिभुवन राजा होइबक्सिन्थ्यो, नेपालको राजा ज्ञानेन्द्र महाराजधिराज, अनि ज्ञानेन्द्रको चाहिँ टक पनि छापियो, श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर चाँदीको मोहर त्यो समयमा रुपियाँ भनौँ न, रुपियाँ पनि छापियो। र गर्न सक्ने जसरी हुन्छ ज्ञानेन्द्र महाराजधिराजलाई स्थापित गर्न अनेक किसिमको चाहिँ नि ऊ चाहिँ नि के अरे हत्कण्डाहरू राणा शाहीहरूले चलाए। तर अब राजा बच्चा थिए, उनले केही बोल्ने कुरो भएन र राणाकै कब्जामा थिए। यता राणाहरू आत्तिसकेका थिए, सबैतिर चाहिँ नि मतलब के भने यो स्थानीय सरकारहरूले एरिया कब्जा गरेर गाह्रो गाह्रो भइसकेका थियो। र यसैबिच त्यो पम्पलेटले धेरै ठुलो काम गर्यो र यहाँका जागरुक मान्छेहरू, यहाँका पढेलेखा मान्छेहरू पनि एक स्वरमा राणाशाहीको विरोध गर्न थाले। अनि राति राति चाहिँ नि राणाशाही मुर्दाबाद मुर्दाबाद भन्ने चाहिँ आवाजहरू गुन्जिन थाल्यो। अनि छटपटेका मोहन शमशेरले भारतमा के पठायो भने ल ठिक छ राजा आउनुहुन्छ भने त्यही अनुसार चाहिँ राजाले भनेअनुसार म गर्न तयार छु भनेर यहाँबाट सन्देश जान्छ। अब त्यो सन्देश चाहिँ नि उनको मोहन शमशेरकै छोरा विजय शमशेर राजदूत हुन्थे, राजदूत थिए भारतमा, र उनले चाहिँ नि राजदूतको हैसियतले विजय शमशेरले खबर गरे र अन्तमा राजा फर्किने निश्चित भयो। र राजा फर्किने निश्चित हुने बित्तिकै माहौल अर्कै भयो। अनि महाराजधिराज की जय, महाराजधिराज की जय भन्ने ठाउँ ठाउँमा यो जुलुसहरू निस्किन थाल्यो। राणाशाही मुर्दाबाद, महाराजधिराजको जिन्दाबाद भन्ने पनि मतलब त्यो निस्किन थाल्यो। त्यसले गर्दा राणाशाही कमजोर हुँदै गयो अनि महाराजधिराजको चाहिँ मतलब के भने ऊ चाहिँ बढ्दै गयो र अब प्रजातन्त्र आउँछ भन्नेमा सबै चाहिँ मतलब के प्रजातन्त्र आउँछ भन्नुभन्दा राणाशाही चाहिँ राणा शासन चाहिँ समाप्त हुन्छ भन्ने कुरा लगभग लगभग क्लियर भयो कि। र त्यसैले पनि मतलब के भने यो राणा शासनको अन्त गर्नको लागि यो माहौल बन्यो र राजा फागुनको 5 गते या 6 गते उहाँ फेरि मतलब फर्किनुभयो र 7 साल फागुनको 7 गतेको कुरा म अर्को एपिसोडमा भन्छु। हस्, धन्यवाद।